नमस्ते। कागजपत्र दुरुस्त लिएर हिँड्नु होला, छ कि छैन यसो देखाएर सहयोग गरिदिनु होला है। यो चाहिँ तपाईँको यो इङ्लेट टाइट लगाइयो भने मात्रै चाहिँ हामीले हेलमेट लगाएको अर्थ। उहाँको पनि त्यस्तै छ, तपाईँको पनि यो कस्न त्यो लाउनु नलाउनु बराबरै छ। यो टाइटली लाउनु भएन भने, टाइट लाउनु भयो भने बल्ल सेफ्टीको कुराहरू हुन्छ है।
यो यस्तो हुन्छ कि सर, अरूले पनि चलाउँछ, त्यो भएर कसको टाउको सानो हुन्छ, कसको ठुलो हुन्छ, त्यो भएर।
हजुरले पनि
आरामै हुनुहुन्छ। अनि तपाईँको हेलमेटको जुन फिता छ नि, तपाईँले चाहिँ मैले राम्रोसँग दुरुस्त लगाएको छु जस्तो लाग्छ तपाईँलाई। यसले कतिको हेलमेट भनेको टाउको जोगाउनलाई लगाउने हो।
लुज भयो,
तपाईँले यो घाँटी कसियो भने टाउको दुख्छ क्या त्यो।
हजुर, घाँटी कसियो भन्दैमा नि एकैछिन त हो नि, तपाईँ पुग्नुपर्ने टाढा त होइन होला।
होइन।
15-20 मिनटको लागि त दुरुस्त त लाउनु पऱ्यो नि त। यो तपाईँ हेलमेट तपाईँको सेफ्टीको लागि हो नि त, यो त राम्रोसँग लगाउनु त, ल टाइट गर्नु त त्यसलाई।
यो लुज भयो भने सुन्नु त, यो लुज भयो भने त लाउनु नलाउनु एउटै च्याप्प समाएन भने हेलमेट त फुस्किहाल्छ है।
म्याडम नमस्कार। अनि तपाईँले हेलमेट जुन लगाउनु भएको छ नि, हेलमेटको तपाईँको फिता लुज भयो क्या। हेलमेट भनेको यो टाउको सेफ्टीको लागि लगाउने हो होइन। यो त तपाईँले लगाउनु नलगाउनु के भयो त, अर्थै भएन नि। यसलाई त दुरुस्त अलिक टाइट लगाउनु पऱ्यो नि त। केही क्याजुअलिटी भइहाल्यो भने तपाईँको टाउको सेफ्टीको लागि हो। यो त तपाईँको टाउकोबाट लगाएको नलाएको बराबरै भयो, फुत्किहाल्छ त यो त। ल मिलाएर लगाउनुहोस् त, अहिले मिलाएर लगाउनु न। उहाँको हेर्नुहोस् त।
उहाँलाई हामीले सिकाउँदै नसिकाइकन यसरी आनन्दला देख्नु है। हेर्नु न, उहाँलाई चाहिँ हामीले भन्नै परेको थिएन, उहाँको चाहिँ लाइनै यस्तै छ। तर हजुरले यसरी लाउनु भने सेफ्टी आफूलाई।
हाम्रो खोजा होला है।
ओ सर नमस्कार।
नमस्कार सर।
अनि तपाईँ हेलमेट लाउनु भएको छ, तपाईँले यो फिता पनि बान्नु भएको छैन।
ए सरी सर, सरी।
यो हेलमेट टाउको सेफ्टीको लागि लगाउने हो।
हजुर हजुर सर।
अनि तपाईँको यो फिता पनि लुज छ।
हो, यो लामो भएर हल्का लुज भयो कि।
अनि यसलाई यो टाइट गर्नुहोस् त, बनाउनुहोस् त।
ओके सर।
त्यो पऱ्यो नि त सर है।
हजुर हजुर।
यस्तो भर्खरको हुनुहुन्छ।
के गर्नु सर, अब यस्तै छ ड्युटी। यो खोल्न एकदम झ्याउ हुन्छ कि, त्यही भएर यो डिम छ सर, त्यही भएर हो।
बाइक
यस्तो मिल्दैन त यसरी हाल्न त।
डिम भयो भने तपाईँले यो लाइट बनाउने हो नि त, यसरी यो अरू त हाल्न पाइएन नि त।
होइन, यसको नभेटेर सर, अनि साइडबाट ग्यारेजबाट गरेको।
यसमा त जरिवाना काटेर जानुपर्छ। यो टिक्की लाइट डबल लाइट हाल्नु
होइन, पावर छैन सर, पावर बल्दैन।
तपाईँलाई होइन, अरू त तपाईँ यो साइडबाट जाँदैन, अर्को साइडबाट विपरीत साइडबाट आएको मान्छेलाई त्यो लाइटले डिस्टर्ब गर्छ। तपाईँले हाल्ने भनेको यो मात्र हो।
हो र, म यत्रो बेर राति चेकिङमा अब चेन्ज गरौँला।
तपाईँलाई पो गर्दैन त, अरूलाई त गर्छ नि।
हजुर अँ, एकदम। अनि भन्नु अरू।
यो चाहिँ हाल्न पाइएन है, हटाउनु होला है।
ए हुन्छ, हस्। मैले चाहिँ यो डिम थियो र यता साइडमा हालेको, त्यो निकाल्छु अब। यत्रो चेकिङमा पर्दा चाहिँ भन्नुभएको थिएन, आज थाहा भयो बल्ल।
मलाई त्यस्तो लागेन। अनि नम्बर प्लेटको साइज हेर्नु त, यो विषयमा भयो।
होइन यस हजुर ठुलै हो।
यसलाई तपाईँले प्रष्ट देखिने तरिकाले मापदण्ड तपाईँको बिलबुकको पछाडि निर्देशिका हेर्नु पर्यो। अब जस्तै बाइकको बिलबुकको हकमा के के लेखाएको छ भने यहाँ सब यसमा यो दर्ता भएको यतापट्टि यहाँ तपाईँको यो हुनुपर्ने दर्ता भएको सवारी कुनै किसिमको मानसिक यो सबै सवारी धनीले गर्न हुने र गर्न नहुने कामहरू यहाँ प्रष्ट लेखिएको छ। नम्बर प्लेटको हकमा के भनेको छ भने सवारीको नम्बर प्लेट सुन्नु न, पहिला मेरो कुरा सुन्नु न, तपाईँले बनाउनु होला जान्नु होला तपाईँको ठाउँमा छ, तर यहाँ निर्देशिका सवारी धनीले ध्यान दिनुपर्ने कुराहरू सवारी चलाउँदाखेरि सवारी नम्बर प्लेट राख्दा नेपाल सरकारको स्वामित्वमा सवारी सेतो प्लेटमा रातो अक्षर, निजी सवारीको रातो प्लेटमा सेतो अक्षर, स्थान वा संस्थान वा सङ्गठित संस्थाको पहेँलो प्लेटमा निलो अक्षरले, पर्यटक सवारी भएमा हरियो प्लेटमा सेतो अक्षरले, सार्वजनिक सवारी भएमा कालो प्लेटमा सेतो प्लेटमा कालो अक्षरले हुनुपर्ने नम्बर प्लेटको राख्ने अक्षरको अङ्क ठुला तथा मझौला सवारीहरूको प्लेटको कम्तीमा 3 इन्च अग्लो, तपाईँको अग्लो 3 इन्च अग्लो हुनु पर्यो, 1-2 इन्च मोटो,
होइन सर, अब यत्रो भ्याली। हजुर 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 छ हजुर।
त्यसमा लम्बाइ लम्बाइ
मोटो भन्नाले लम्बाइ, सानो सवारीमा 4 पाङ्ग्रे त 3 पाङ्ग्रे टेम्पो आदिको 2 इन्च अग्लो, 2 इन्च अग्लो, 1 इन्च मोटो र मोटरसाइकल र स्कुटरको आदिको 2 इन्च अग्लो, 3देखि 8 इन्च मोटो हुनुपर्ने भनेको छ।
लम्बाइ। हजुर हजुर हजुर। मोटो र 2 इन्च अग्लो। हजुर हजुर।
तपाईँको त हेर्नु त यस्तो यो मोटो गाडी जस्तै यस्तो कस्तो भयो भने ठ्याक्कै यस्तो भयो।
होइन, यस्तो भयो कि सर।
यसलाई प्रष्ट रूपमा यसो मापदण्ड अनुसार राख्नु भएको छैन क्या तपाईँले।
हजुर, यस्तो भयो कि सर, भ्यालीमै चलाएको हो। अब सरहरूले म चेकिङमा पर्दा चाहिँ हामीलाई यो भन्नुभएको थिएन। अब चाहिँ यो एकचोटिलाई चाहिँ
तपाईँले चाहिँ भन्नु भएन, सवारी धनीले बुझ्नुपर्ने, पहिला सवारी आफ्नोमा बिलबुक हेर्ने आफ्नो तपाईँको पनि दायित्व हो।
होइन, म अब भन्नुभयो एकचोटि लास्ट अब चेन्ज गर्छु सर।
त्यसो भए तपाईँले एकचोटि मैले सम्झाबुझाइ गरेर है त
हजुर सर। होइन, म भ्यालीमा हिँड्छु, सरहरूले मलाई भन्नुभएको थिएन नि त।
आफ्नो सवारी तपाईँले नि कोही दुर्घटना पऱ्यो भने सानो अक्षर नदेखिनु भयो तपाईँलाई नि त्यो नम्बर प्लेट देखिने तपाईँलाई पनि खिन्नता बोध हुन्छ नि त।
हजुर
त्यो नम्बर प्लेटको रहन्छ नत्र मैले पक्रिन्थेँ भन्ने हुन्छ नि त।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यो नम्बर प्लेटको हकमा जस्तो मापदण्डको छ, अब दुई पाङ्ग्रेको हकमा त्यस्तै प्रकारको छ, चार पाङ्ग्रेको हकमा त्यस्तै छ, टेम्पो अटो रिक्साको हकमा त्यस्तै छ।
हजुर
त्यही भनेर तपाईँ सर्वप्रथम सवारी धनीले ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर यहाँ प्रश्न उल्लेख गरिएको छ। यो पढ्नु र त्यही अनुसारको मापदण्ड अनुसार बनाउनु होला है त। ल thank you सर, नमस्कार।
हजुर हजुर sir एकदम। नमस्ते,
कहाँदेखि सर? होइन बस्नुहोस् न, बस्नुहोस्।
म यहाँ बिरुवादेखि।
हजुर कहाँ जाँदै हुनुहुन्छ सर?
बगर।
यो हेर्नु त असुरक्षित यात्रा भयो, तपाईँलाई कस्तो लाग्छ हजुर?
मलाई अब यस्तो अब यतिलाई कति केयर हुन्छ नि
ओ तपाईँले यो यतिलाई भन्नुभयो, आफ्नो बच्चा बच्ची हुन् होइन, लिएर जान त पऱ्यो, साथमा त जानु पऱ्यो।
पऱ्यो।
तर यो सवारी चलाउँदा के हुन्छ भने दुई पाङ्ग्रे सवारीमा के हुन्छ भने तपाईँको चाहिँ तपाईँले गर्दाखेरि यी हेर्नु त यी नानी बाबुलाई केही थाहा छ त थाहा छैन नि त। तपाईँको भोलि बाई मिस्टेकली अब भनेको ठाउँमा ब्रेक हान्न नसकिएला, भनेको ठाउँमा रोक्न नसकिएला भनेर भोलि बिहान चाहिँ नि भोलि बिहान बच्चा बच्चीहरू चल्दैलान् यताउति गर्दा भन्यो भने दुर्घटना भयो भने यसले त भन्नु त यिनीहरूलाई त थाहा हुँदैन नि त, स्कुटर चढ्ने मात्रै हो, सम्बन्धित बाबाले लानुहुन्छ भन्ने हुन्छ नि त सर।
एकदम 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 त्यो कुरा एकदम क्लियर गरेको छु म, एकदम स्योर
क्लियर भएर यो असुरक्षित भयो नि त सर। यो तपाईँलाई कस्तो लाग्छ फिल भन्नु त?
हो, पुरा सही हो।
यो ठिक गरेको जस्तो लाग्छ, त्यहाँमाथि म्याडम हुनुहुन्छ, झोला हुनुहुन्छ, भोलि अन्त यो दुई पाङ्ग्रे सवारी हो भन्ने ठाउँमा नअडिएला, भोलि दुर्घटना भयो भने त समस्या कसलाई हुन्छ, पीडा तपाईँलाई हुन्छ नि त। भोलि बिहान चाहिँ पल्टिने बित्तिकै भोलि विभिन्न किसिमका भयो चाहिँ।
यस्तो छ होइन, हजुर कुरा सही हो, मैले कुरा बुझेको छु।
अँ अँ
अनि त्यसको बोझ मलाई छ नभएको होइन।
अँ
अहिले चाहिँ अब गइहाल्नु परेको छ त्यहाँ, त्यस कारणले गर्दा हामी यसो हिँडेको, त्यहाँदेखि गाडी लिएर हिँड्थ्यौँ।
अँ ठिक छ, तपाईँको गाडी छ होला, यो गाडी छ होला, तपाईँ हाम्रो चाहना के भने सुरक्षित यात्रा गरिदिनु नि त भन्ने। ट्राफिकले चिट मात्रै काट्छ, यो मात्रै गर्छ भन्दा कतिपय अवस्थामा त तपाईँहरूको चालकले यो यसमा सरसर हेर्दाखेरि एउटा स्कुटरमा दुईजना पर्ने, तपाईँ चारजना पर्नुहुन्छ, त्यहाँपछि सामान बोक्नु चाहिँ असुरक्षित यात्रा हो नि सर। यसमा त हजुरले नै मनन गर्नु पऱ्यो नि त।
Sure sure sure
अब मैले त तपाईँलाई कुनै किसिमको चाहिँ नि भएर दुर्घटना भयो भने त समस्याको विषय हुन्छ नि त। त्यही कारणले गर्दाखेरि हजुरले चाहिँ यात्रा गर्दा सुरक्षित यात्रा तरिकाले गर्नुभयो भने बाबुलाई हेर्नु न, बाबु पनि असुरक्षित हुनुहुन्छ, नानी हेर्नु यहाँ माथि उभिनु भएको छ, ल हेर्नुहोस्, म्याडम पछाडि बस्नु भएको छ, यो सुरक्षित यात्रा भएन नि हजुर।
sure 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 म
तपाईँसँग गाडी छ भने अब आफ्नै परिवार सबैभन्दा ठुलो कुरो त परिवारै होला के अरे। त्यही कारणले गर्दाखेरि हजुरले यस्ता कुरामा ध्यान दिनुपर्छ कि सर
स्योर म दिन्छु ल।
है।
ओके
अब चाहिँ यस्तो तरिकाले हिँड्दिनु होइन सर।
स्योर।
ल हजुरलाई चाहिँ नि यसपालिलाई सम्झाइ बुझाइ गरेर, तर यो चाहिँ भएन, नानीलाई समात्नु पऱ्यो क्या म्याम हजुरले।
यता लगेर जानु त।
नानु बस, नानु यसरी उठ्नु हुँदैन बाबु, लोटिन्छ, भोलि समस्या पर्छ। ल बस त, बस। ल हेर्नुहोस् त, यस्तो तरिकाले भएन नि।
बस क्या सर, बस त।
बस नानु, बस बस बाबु बस बस। ल बसिदिन्छु नि मेरो नानी, ल ल बस, ल thank you.
Sir यो फुलमुन भन्ने कता रहेछ सर?
हजुर तपाईँको कागजपत्र सही बोक्नु भएको छ?
फुलमुन। हजुर सर।
यो हेलमेटको फिता लाउनु नि सर।
हुन्छ सर।
भोलि बिहान हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको के हुन्छ? टाउको हुन्छ।
टाउको हो सर।
हात खुट्टा भाँचियो भने हामीले बनाउन सकियो, हात भाँचियो भने, यता भाँचियो भने, उता भाँचियो भने डाक्टर साहबले बनाइदिनुहुन्छ, अब औषधि उपचार गरेर ठिक हुन्छ। मेन कुरा टाउकोमै समस्या पऱ्यो भने के हुन्छ?
हजुर
कतै त टाउकोले गर्दा धेरै सेफ भइन्छ क्या सर। त्यही भएर हेलमेट जहिले पनि प्रयोग गर्दा हेलमेटको फिता प्रयोग गर्नु पऱ्यो है सर।
हुन्छ सर।
यसलाई अन्यथा नलिनु होला है, यो तपाईँकै लागि है।
हस् सर।
जहिले पनि सवारी चलाउनुभन्दा अगाडि कागजपत्र चेक जाँच गर्ने, सवारीको अवस्था ठिक छ कि छैन चेक गर्ने। अर्को कुरा हेलमेट लाउँदाखेरि हामीले के गर्नु पऱ्यो भने जहिले पनि हेलमेटको फिता राम्रो यस्तै बाँधेर नै अर्थ छैन कि यो फुत्किहाल्यो भने यसको अर्थ छैन नि त।
फिता लगाउनु।
यसलाई सुरक्षित तरिकाले आफूलाई असर पर्ने नतरिकाले यो फिता हुन्छ नि जो, यसलाई चाहिँ नि यसरी बनाएर खै म हजुरको बनाइदिन्छु है त यसपालि।
हजुर हजुर।
हजुरले बिर्सिनुहुन्न कि कहिले? यो सुरक्षित यो हेलमेटको फिता बाँधाइ नि भएन क्या, अलिकति गाह्रै पऱ्यो कि यो। अलिकति फुल हेलमेट भए पनि तपाईँले चाहिँ यसलाई बनाउनु भयो भने अलिकति सुरक्षित तरिकाले बनाउनु भयो भने यो अलि अल्झिएको रहेछ क्या, टाइट रहेछ। यसलाई टाइट बनाइयो भने अहिले त यो खस्दैन नि त, खस्छ र भोलि बिहान के भने नि खस्दैन।